BNP Media for unlimited entertainment and news.
पूर्वेली स्रष्टा तथा सर्जक गायक डेभिड शङ्करको दोस्रो एल्बम इन्टिमेट सार्वजनिक गरिएको छ। राजधानीमा एक पत्रकार सम्मेलनमा गायक तथा सङ्गीतकार प्रेमध्वज प्रधानको प्रमुख आतिथ्यमा गायक डेभिडको एल्बम इन्टिमेट सार्वजनिक गरिएको हो।
सकेका छौँ र यो सुरुवात सँगसँगै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। एकदमै छोटो भरसक मिठो बनाउने कोसिस हामी गर्दैछौँ।
पूर्व पाँचथरमा जन्मिएका गायक डेभिडले आफ्नो साङ्गीतिक यात्राका क्रममा बजारमा ल्याएको यो दोस्रो एल्बम हो। यसभन्दा अगाडि उनको एल्बम my dream र त्यसमा समावेश कसले भन्यो तिमीलाई म माया गर्दिन रे बोलको गीत दर्शक र श्रोतामाझ लोकप्रिय रहेको छ।
मैले दोस्रो एल्बम विमोचन गर्ने एउटा चेष्टा राखेँ, जुन मैले प्रथम एल्बम 2068 सालमा my dreams बजारमा ल्याएको थिएँ। एकदमै धेरै बोल्नु त आउँदैन, गीत गाउने मान्छेलाई गीत चाहिँ गाउन आउँछ तर धेरै बोल्न आउँदैन। तर पनि आज मैले यहाँ केही कुरा भन्नै पर्छ। म आज एकदमै भाग्यमानी छोरो महसुस गरेको छु मैले, किनभने मेरो जन्म पनि मम्मीले छोडेर गए पनि मेरो साथमा बुवा हुनुहुन्छ। बुवालाई म एकदमै नमन गर्न चाहन्छु।
सार्वजनिक एल्बम इन्टिमेटमा 5वटा गीत समावेश गरिएको छ भने उक्त गीतहरूमध्ये आइकम बिकम बोलको गीत म्युजिक भिडियो पनि सार्वजनिक गरिएको छ।
कभर देखिसकेका छौँ एल्बमको। बधाई छ गायक डेभिड शङ्करलाई। निकै समय उहाँले निकै मेहनत गरेर यो एल्बम निकाल्नु भएको छ।
सँगसँगै नेपाली परिवेश र नेपालको शैक्षिक बेरोजगारी समस्यालाई औलाउँदै 10 मिनट लामो सर्ट भिडियो पनि आजैबाट सार्वजनिक गरिएको छ।
आफ्नो आफ्नो कथा हो। पढ्नको लागि भनेर गाउँबाट आमालाई मनाएर काठमाडौँ छिरेँ।
आज आउँदाखेरि मुखमा गर्दै आउँदाखेरि गीत एउटा सुनेको अनि त्यो सुन्दाखेरि मलाई एकदम राम्रो लाग्यो। तर म लगभग किसिमको नयाँ किसिमको भोइस।
यसभन्दा अगाडि नै गायक डेभिडले पाँचथर आइडल, मेची तारा हुँदै विभिन्न चलचित्रका गीतहरू मार्फत आफ्नो परिचयलाई उच्च पार्न सफल भइसक्नु भएको छ।